गुरु केही बेरमा सुस्तरी आउनुभयो। उहाँले भन्नुभयो, आज गौतम बुद्धको एउटा कथा लिएर आएको छु। एउटा 24 वर्षको युवकको कथा। ऊ एकजना धनी मानिस कहाँ काम गर्थ्यो। उसको यो संसारमा कोही थिएन। ऊ दुखी थियो र गरिब थियो, एक्लो मानिस। उसको जीवन एकदमै दुःखमा बितिरहेको थियो। बिहानै उठ्थ्यो, खाना खान्थ्यो, काममा जान्थ्यो, राति साँझमा फर्किन्थ्यो, खाना खान्थ्यो, सुत्थ्यो, फेरि त्यस्तै दिनचर्या सुरु हुन्थ्यो। यसरी एक तमासमा जीवन बितिरहेको थियो। आफ्नो लागि उसले सधैँ 4वटा रोटी बनाउँथ्यो। खाना तयार गर्यो र ऊ हातमुख धुन गयो। त्यहाँ 3टा रोटी थिए, एउटा हराएको थियो। भोलिपल्ट पनि त्यस्तै भयो। मुख धोएर फर्किँदा 3टा मात्र थियो। ऊ छक्क परिरहेको छ, सधैँ एउटा रोटी कहाँ जाँदैछ? ऊ त्यही रोटीको बारेमा सोचिरहेको थियो। एउटा रोटी सधैँ हराइरहेको छ, घरमा कोही पनि छैन, ऊ एक्लै छ। तेस्रो दिन मुख धुँदै गर्दा उसले रोटीतिर पनि हेरिरहेको थियो। अचानक एउटा मुसा आउँछ, रोटी उठाउँछ र लिएर जान्छ। खेदाउँदा खेदाउँदै भागिसकेको थियो। चौथो दिन उसले त्यो मुसालाई पक्रिन्छ। मुसाले भन्छ, यो मेरो भाग हो, मेरो भाग तिमीले किन खोज्दैछौ? मेरा पनि बच्चा छन्, उनीहरूले पनि खान्छन्, तिमी मेरो भाग नखोज्छ। त्यो मुसाले त्यो युवकलाई भन्यो। युवकले पनि भन्छ, म पनि गरिब छु, 4टा रोटी मात्र खान सक्छु, त्यो 4वटाबाट पनि तिमीले एउटा लाँदैछौ, धन सम्पत्ति छैन, एक्लो।